डल्ले खुर्सानीको चाहिँ भेट्नु निकालेर मैले एकदमै यहाँनिर क्लिन गरेर यसरी यो छाल्नीमा राखेको छु। अब चाहिँ घाममा लिएर जानुपर्छ, पानी चाहिँ एकदमै सुक्नु दिनुपर्छ हैन। मैले अस्ति नै आमाज दिदीसँग मुकबाङ गरेको भ्लगमा यो डल्ले खुर्सानी खाएको थिएँ भातसँग हैन। आमाज दिदीले र मैले अनि रेसिपी भनिदिनुस् न भन्नुभएको थियो। अनि यहाँनिर मलाई फेरि बनाएर खानुपर्ने पनि छ र प्लस रेसिपी पनि हुन्छ भनेर चाहिँ यसरी आज यो भ्लग बनाउन जाँदैछु। एकदमै सिम्पल छ गाइजहरू, मैले भन्दा त यहाँनिर हजुरहरूलाई आउँछ होला हैन, केही गर्नै पर्दैन। यहाँनिर भेट्नु निकाल्ने अनि क्लिन गरेर पखाल्ने, पानी तार्ने अनि एकछिन घाममा सुकाएर पनि यहाँनिर पानी एकदम क्लिन हुनुपर्छ, सुक्खा हुनुपर्छ। अनि त्यसपछि चाहिँ हामीले तेलमा राख्नुपर्छ। एकदमै यहाँनिर पुस लागिरहनु भएको अवस्था हैन, 6-7 दिन भइसक्यो। अनि दिउँसो 12-1 बजेतिरबाट चाहिँ धमाल धुमुल हुनुभएको छ, घाम एकदम मधुरो हुनुभएको छ। त्यो हुनाले चाहिँ म यो छिटो गरी सुकाउन जान्छु र हजुरहरू सामु आउँछु है त। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अर्डरको लागि चाहिँ हजुर वाट्सएपमा आउनुपर्ने हुन्छ। त्यहाँनिर मैले मेनुहरू पठाउँछु, मेनुहरू भन्दा पनि मेनु पठाउँछु। कपालले कस्तो आँखामा डिस्टर्ब गरिरहेको कि, मेनु पठाउँछु अनि त्यहाँनिर प्राइस हेर्न सक्नुहुन्छ र खाना पनि हेर्न सक्नुहुन्छ र मेनु साथसाथ हजुरले भिडियो मार्फत पनि यसरी अर्डर गर्न सक्नुहुन्छ। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ। सामानहरू केही हुँदैन, यो हजुरको आफ्नै घर हो होइन, रेस्टुरेन्ट भएको यहाँनिर बनिसकेको खाना तातो तातो गरेर 15 मिनटमा चाहिँ पठाउन सकिन्छ। अनि यहाँनिर चाहिँ सामानहरू सबै लिएर आएर चाहिँ बनाउनु पर्छ गाइजहरू होइन। अनि अस्ति नै मेरो आमा दिदीसँग त्यहाँनिर हामी के भन्नुहुन्छ, हामी रातो खुर्सानी डल्ले खुर्सानी खाएर चाहिँ मुकबाङ गरेका थियौँ। अनि कसरी गर्ने कसरी बनाउने भन्नुभएको थियो। अनि मलाई फेरि यहाँनिर एकदम जरुरी पिरो खानुपर्ने सकेको पनि थियो मेरो। धेरै पहिला यहाँनिर आमाज दिदीले बनाउनु भएको थियो कि मेरो रिना आमाज दिदीले। अनि अलिकति लास्टमा बाँकी रहेको छ, एक वर्ष जस्तो भयो। अनि त्यो लास्टको 1-2 चम्चा चाहिँ तितो तितो भएको छ। अनि त्यो भएर चाहिँ मलाई अर्को बनाउनु पर्ने छ। हजुरलाई रेसिपी पनि हुन्छ र प्लस यो मेरो भ्लग होइन। फेरि त्यहाँनिर कमेन्टमा नानुहरूले भन्नुभएको छ डेली भ्लग राख्ने गर्नुहोस् न माइजू, एक दिन ग्याप गर्दा फेरि कस्तो नमजा लाग्ने भन्नुभएको छ। अनि त्यो भएर पनि मेरो कामको साथसाथ भ्लग पनि हुन्छ भनेर नि। अनि डल्ले खुर्सानी देखिसक्नुभयो, भेट्नु निकालेर पखालेर चाहिँ घाममा सुकाइसकेको छु मैले चाहिँ होइन। फेरि अहिले 4-5 दिन जस्तो हुनुभयो, घाम एकदमै यहाँनिर 12-1 बजेपछि र बिहानै अहिले पनि एकदमै मधुरो लाग्नु भएको छ घाम। अनि त्यो भएर मैले फर्स्टमै लगेर सुकाइसकेको छु। पानी चाहिँ एकदमै क्लिन हुनुपर्छ गाइजहरू डल्ले खुर्सानीमा। अनि त्यसपछि चाहिँ हजुरले तेल राख्नुपर्छ खुर्सानी डुब्ने गरी होइन। अब कति खानुहुन्छ हजुरले त्यो अनुसारले चाहिँ अब तेल राख्नुपर्छ भन्नाले खुर्सानी कति हुनुहुन्छ त्यो अनुसारको चाहिँ तेल राख्नुपर्छ। मैले चाहिँ थोरै एक पाउ मात्र लिएर आएको छु, धेरै हुँदाखेरि लास्टमा तितो पनि हुँदो रहेछ कि। यहाँनिर हेर्नुहोस् न, म हजुरलाई देखाउँछु है त, कति अप्ठ्यारो कि फेरि यहाँनिर मेरो सबै यो कपीहरू सबै त्यो अर्डरको त्यो लेख्नु पर्ने हुन्छ कि। हेर्नुहोस् त, यो चाहिँ मेरो आमाज दिदीले बनाउनु भएको हो। यो चाहिँ हामीले बनाएको चाहिँ कार्तिक मङ्सिरमा बनाएका थियौँ पहिलो हप्ता, कति पनि हामीले बेच्यौँ त्यहाँनिर होइन। अनि अब त्यसपछि चाहिँ मैले त्यहाँ बचेको यसरी यो घरमा लिएर आएको थिएँ। लास्टमा यति हुनुहुन्छ तर तितो भइसक्नु भएको रहेछ, यो अब खानु मिल्दैन होइन। अनि त्यो भएर चाहिँ फेरि नयाँ बनाउँछु भनेर। अनि हजुर अब ग्यास्ट्रिक हुनुहुन्छ होइन, हजुरलाई अब पिरो एकदमै मन पर्दैन, पिरो खाँदाखेरि गाह्रो हुन्छ भनेदेखि चाहिँ हजुरलाई यो डल्ले खुर्सानीको तेल चाहिँ एकदम बिखै हुन्छ गाइजहरू। अब पच्नेले चाहिँ खान सक्नुहुन्छ, जसले चाहिँ म जस्तो पिरो खानुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। फेरि यो हजुरले प्रत्येक चिजमा राखेर खान सक्नुहुन्छ, जस्तो हामीले अब चाउचाउहरू बनाउँछौँ, चाउमिनहरू बनाउँछौँ होइन, माथिबाट मजाले तेल छर्किएर चाहिँ हामीले खान सकिन्छ। अनि यो सुकेको खुर्सानी फेरि यहाँनिर अब हल्का तातो बनाएर चाहिँ ब्लेन्डर गर्नु पर्यो भनेर भनेको। घाम एकदमै यहाँनिर धमाल धुमुल हुनु भएको छ, एकैछिन भए पनि सुकाएर यो पिन्नुपर्छ। अनि पसलबाट लिएर आएको चाहिँ मलाई चित्त बुझ्दैन होइन, यो भेट्नु सहित पिन्ने गर्नुहुन्छ कि, अनि त्यो भएर चाहिँ पिरो पनि हुँदैन। अनि फेरि कमेन्टमा भन्नुभएको छ कति नानुहरूले होइन, फेस एकदमै राम्रो भएको छ माइजू, टल्किरहेको छ, के लगाउनु भएको भन्नुभएको छ। खासै टल्केको जस्तो त लाग्दैन मलाई भन्ने के। मैले चाहिँ यहाँनिर फेयर एन्ड लभली लगाउन छोडेको चाहिँ एक हप्ता जस्तो भयो। अहिले चाहिँ मैले सनब्लक लगाउने गरेको छु। अनि मोइस्चराइजर क्रिम लगाउँछु पहिला जोएको जुन मैले युज गर्ने, र त्यसपछि चाहिँ मैले सनब्लक लगाउने गरेको छु। फाउन्डेसनहरू केही पनि युज गरेको छैन, मोइस्चराइजर क्रिम प्लस सनब्लक मात्रै हो, दिनको एकचोटि लगाउने गर्छु।
अनि फेयर एन्ड लभली मैले धेरै पहिला छोड्नुपर्ने चिज रहेछ, तर पछि छोडेँ होइन। फेयर एन्ड लभली चाहिँ मेरो यो भन्न त नहुने हो रे कि यत्रो वर्ष भयो युज गरेँ होइन। यो गालामा चाहिँ मेरो यो पिम्पल्स आएर त्यो दागहरू बस्यो कि, अनि त्यो भएर चाहिँ छोडेको हो। अनि फेयर एन्ड लभलीको काम फेरि गोरो बनाउने काम हो। अनि अब चाहिँ म गोरो हुनु छैन, बरु यत्तिकै नेचुरल ठिक छ भनेर चाहिँ फेयर एन्ड लभली एकदम हटाएको छु। यदि नानुहरू विदेशमा हुनुहुन्छ भनेदेखि नानु बाबु होइन दिदीहरू उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र नेपालमै हुनुहुन्छ भनेदेखि हजुरले आफ्नो लागि पनि अर्डर गर्न सक्नुहुन्छ। के को आवाज? भुन्टेले मुसा भेटेको जस्तो छ बाहिर।
कत्रो मुसा आयो त्यहाँबाट। हेर हौ, यहाँ हेर न त्यहाँबाट। ए कत्रो हेर न, किन हेर कत्रो मुसा आयो त्यहाँबाट।
हाम्रो भुन्टे फेरि मुसा मार्न एकदम माहिर छ।
देख्यो देख्यो, त्यहाँ मुसा देखेको थियो? उही सब आयो हेर, ऊ सब आयो, पारिहाल्छ नि,
अस्तिदेखि नै थियो कि त्यो।
ठिक गरे भुन्टेले। यहाँनिर मुसाले मलाई कम्ता यहाँ आपत गरेको छ।
कत्रो रहेछ।
ओहो, यही मुसा हो, अस्तिदेखि दौडिया दौडी भित्र पस्ने यही हो क्या। आम्मा,
यो सबै हाल्छ हेर,
यो त खतरा रहेछ त्यो।
मुसा त मारिहाल्छ नि। जान्ला तिमीले देखाउला भने मैले लुकिरहेको जा।
कुना कुना पाल पालमा पनि खोजेर मार्छ भुन्टेले मुसा।
हिजो पनि त्यस्तै बाटो मारेको थियो, हिजो पनि त्यहाँ बाहिर मारिरहेको थियो।
भुन्टे एकदम वफादार छ। यहाँनिर कोही नचिनेको मान्छे आउनुपर्छ, टोक्न चाहिँ टोक्दैन, भुकेर एकदमै आफ्नो एरियाबाट पर पुऱ्याइदिन्छ।
हिजो पनि यस्तै मारेको थियो। यो यहाँ थिएन नि।
आज मेरो अर्डर पनि छैन, अनि त्यो हुनाले चाहिँ यहाँनिर आफूले पिरो खानु पर्ने र प्लस यो धुलो पनि सकिरहेको छ, अनि त्यो हुनाले चाहिँ
त्यो छोड्नु पनि पर्दैन जस्तो ठुलो छ नि, कत्रो ठुलो। मारे हिजो नि एउटा मारेको थियो
सानो सानो अर्डर भए पनि दिनुहुन्छ। त्यही सानो अर्डर पनि मेरो लागि एकदमै ठुलो कुरा हो होइन। हजुरहरू हुनुहुन्छ भनेदेखि यहाँनिर म पनि छु, हजुरहरू हुनुहुन्न भनेदेखि यहाँनिर म केही छैन। मैले खाना मात्रै बनाएर कसलाई खुवाउनु, भिडियो मात्रै बनाएर कसलाई देखाउनु होइन। हजुरले चाहिँ एकजनादेखि लिएर 15 जनासम्मको अर्डर गर्न सक्नुहुन्छ है त। लिएर जाँदैछु घाममा सुकाउनको लागि गाइजहरू। बाहिर हाम्रो मेसिनको आवाज आइरहनु भएको छ, अलिकति यहाँनिर म ठुलो स्वरले बोल्नुपर्छ होइन। हाम्रो बाहिर कपडा धुने कामहरू हुन्छ, अनि त्यो हुनाले चाहिँ रातो यो डल्ले खुर्सानी चाहिँ मैले एकदमै सुकाइसकेको छु, एकदम तातो हुनुभएको छ। अर्को हाम्रो सुकेको खुर्सानीलाई चाहिँ एकछिन सुकाउनुपर्छ, अनि त्यसपछि ब्लेन्डर गर्नुपर्छ होइन। घाम चाहिँ एकदमै मधुरो लाग्नु भएको छ। अनि यो डल्ले खुर्सानीको अचार चाहिँ हामीले 2-3 तरिकाको बनाउन सकिन्छ। जस्तै यो डल्ले खुर्सानी काटेर चाहिँ होइन, मसलाहरू राखेर चाहिँ बट्टामा राखेर यसरी पनि खान सक्नुहुन्छ हजुरले होइन। म चाहिँ अब त्यसरी खाँदिनँ, किन भन्दा त्यो टाइपले बनाएको अचार चाहिँ अमिलो अमिलो जस्तो लाग्छ कि मलाई, मसलाहरू हालेको हुन्छ नि त त्यहाँनिर, अनि त्यो हुनाले चाहिँ मलाई चाहिँ पिरो मनपर्छ, अमिलो अलिकति कमै खान्छु म, तर अमिलो पनि खानु पर्दो रहेछ स्वास्थ्यको लागि रे के अझै। अनि कम लिएर आएको छु, यति मात्रै खानु पऱ्यो भनेदेखि पछि बनाउँछु। अनि भाँडो फेरि यहीँ भाँडो पाएको छु मैले। अनि यहाँनिर हामीले मजाले होइन तेल डुब्ने गरी राख्नुपर्छ। अब हजुरले किलो किलो पनि बनाउन सक्नुहुन्छ। म चाहिँ यो एक्लै खाने भएर चाहिँ मलाई यदि हुन्छ पुग्छ, सक्यो भनेदेखि फेरि बनाउँछु। यसरी मैले राखेको छु होइन। हाफ बट्टा पनि हुनु भएको छैन, यो चाहिँ एक पाउ मात्रै हो। हरियो 2-3 हुनुहुन्थ्यो, अझै मैले निकालेको छु यहाँबाट चाहिँ होइन। तेल चाहिँ डुब्नुपर्छ जे होस्। यहाँनिर हेर्नुहोस् त, एकदमै सुक्खा बनाइसकेपछि चाहिँ यहाँनिर तेल यसरी हाल्नुपर्छ। म चाहिँ सबै तेल राख्छु, किन भन्दाखेरि यहाँनिर तेल बढी खानुपर्छ। अब यहाँनिर यसरी खुर्सानी डुब्नु भएको छ नि है, तर अलिकति तेल म पछि थप्छु। तेल हजुरले यहाँनिर भरिभरि घाँटी घाँटी बनाउँदा पनि हुन्छ, खाने भनेको तेल नै हो एकदमै। अनि यो चाहिँ अब भर्खरै खानु मिल्दैन। अनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एक हप्ता जस्तो घाममा राखिसकेपछि मात्रै हामीले खानुपर्छ। अनि तेल चाहिँ मजाले पिरो हुनुहुन्छ त्यो टाइममा चाहिँ। अब चाहिँ म घाममा सुकाउन जाँदैछु र तेल पनि लिएर आउँछु, अझै यहाँसम्म राखिदिन्छु, किन भन्दा तेलै खाने हो नि त। अनि त्यो भएर चाहिँ यहाँनिर चाहिँ तेल लिएर आएर पनि मैले यसरी थपिसकेको छु। जे होस् हजुरको यसरी खुर्सानी भन्दा तेल बढी हुनुपर्छ, हामीले खाने भनेको तेल नै हो। अनि एक हप्ता हजुरले यसरी घाममा राख्नुपर्छ, एक हप्ता पुरा पनि पर्दैन, हजुरले 5 दिन घाममा राख्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ यो तेलहरू सबै पिरो हुनुहुन्छ अनि मजाले भातसँग, चाउचाउसँग, चाउमिनसँग इन्जोय गर्न सक्नुहुन्छ। पिरो मन नपर्ने र ग्यास्ट्रिक हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हुँदैन, बिख हुन्छ। अब चाहिँ म घाममा राख्न जाँदैछु है त।
खुर्सानी पनि धुलो पिठो गरेर यसरी यहाँनिर राखेको छु। जुन हामीले बाहिरबाट लिएर आउँदा चाहिँ मसिनो हुन्छ, त्यस्तो मसिनो चाहिँ घरमा बनाउँदा नभए तापनि हैन, घरमा बनाएको चाहिँ यस्तो शुद्ध हुन्छ गाइजहरू। मैले चाहिँ धेरै धेरै बनाउने गर्दिनँ, यदि नै ठिक्क ठिक्क गर्छु, आफूलाई कति चाहिन्छ, अर्डर कति आउँछ त्यो अनुसारले गर्छु हैन। प्रत्येक कुराहरू, खानेकुराहरू, सबै चिजहरू कहिले पनि म कुहिएर राख्ने गरी चाहिँ लिएर आउँदिनँ हैन। हजुरले चाहिँ अरू अरू खानाको भ्लग हेरेर चाहिँ खाना अर्डर गर्न सक्नुहुन्छ एक दिन अगाडि हैन। अनि सिम्पल यो हाम्रो डल्ले खुर्सानी र तेलको रेसिपी हेरेर चाहिँ हजुरले बनाएर खान सक्नुहुन्छ। कमेन्टमा भन्नुभएको थियो, अनि त्यो हुनाले चाहिँ मैले आज यसरी गरेको हो। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। अन्नदाता खुर्सानी देखाएर।